हेलो साथीहरू, हामी चाहिँ इलामको माईबेनी मेला घुम्न आएको छौँ है। यहाँनिर गेट राखेको रहेछ तर बोर्ड यहाँनिर, तर उतापट्टिबाट घामले देखिएन, त्यही भएर पछाडिबाट खिचेको। कस्तो राम्रो लाग्दो रहेछ पहाडको मेला,
र अवस्थालाई बुझेर हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ।
कस्तो राम्रो लाग्दो रहेछ मेला। हेलो गर यहाँ।
हेलो, म चाहिँ यहाँ माइबेनी मेला फर्स्ट टाइम घुम्न आएको। नाना दादा चाहिँ पहिल्यै नाम भएको थियो, अनि दादाहरू चाहिँ हिँडेर जाने भन्दै हुन्छ, हामी चाहिँ हिँड्न सक्दैनौँ।
हामी चाहिँ हिँड्न सक्दैनौँ, हामी चाहिँ अटोमा आएको। जाउँ। कस्तो राम्रो देखेको क्या भ्यूहरू, कस्तो दामी लाग्यो क्या मेला चाहिँ सबै।
बाबा चाहिँ आफ्नै सुरमा हिँडिरहनु भएको छ, सोही सोही सोही।
आम्मामा, ल हेर्न सक्नुहुन्छ माईबेनी मेला इलामको। म चाहिँ फर्स्ट टाइम आएको। यस्तो धेरै यस्तो राम्रो राम्रोहरू सबै मेलामा ल्याउनु भएको रहेछ, ब्यागहरू कपडाहरू सबै।
बाबा चाहिँ शिकार हेर्नु भयो, बाबा चाहिँ शिकार हेर्नु जानुभयो।
यति धेरै राम्रो रहेछ
पहाडको मेला राम्रो हजुर।
पहाडको मेला, कस्तो राम्रो है, राम्रो लाग्यो मलाई।
सिम्पल क्या होइन?
यताबाट पनि हिँड्न सक्नुहुन्छ, घाम लागेर कस्तो मजाको मौसम भइरहेछ। हामीलाई पनि क्यामेरामा हेर्नु होला, यहाँ देखाइदिउँ न।
हजुर,
भ्लगमा आऊ।
ए भूपेश दादालाई भन्नुभएको? भूपेश दादालाई ए
होइन, भिडियो बनाएको भनौँ न।
लाइक सब्सक्राइब गरिदिनु होला, हामीलाई चलाइदिनु होला, भाइरल गराइदिनु।
मेला देखाइदिउँ।
उयो यहाँको डेकोरेसनहरू राम्रो रहेछ। ए घाम लागोस्
ओके,
आए होलसेल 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 होलसेल, जोडीको 500।
होलसेल कसरी? जोडीको 500।
हजुर,
कहाँ केमा हालेर लानु?
केमा हाल्नु र?
जेमा आइटममा हाल्नु, गाडीमा हाल्नु।
गाडीमा? गाडी त छैन।
टाढा टाढा हामी हिँड्दै जाने भन्ने सोचमा गाइस।
त्यो सबैलाई देखाइदिउँ न हौ। वाउ, सुन्तला।
बाबासँग हामी हराउँदैनौँ क्या, बाबा पछि पछि हुनुहुन्छ हाम्रो। बाबाले लाखौँमा परिचय गर्दै एकैछिन दिनु। एउटा कुरा थाहा छ, टिकटकमा जति राम्रो देखे पनि मान्छे रियलमा राम्रो हुन्छ,
कस्तो? हो त नि।
रियलमै राम्रो हुन्छ क्या।
यहाँनिर पनि उयो रहेछ बोर्ड, कस्तो देखिँदैन क्या घामले,
बोर्डर ठुलो बलेको हो कि यो डिजाइनै त्यही हो।
डिजाइनै होला हौ त्यो। कस्तो अँधेरो भयो घामले गर्दै।
होइन, बिहान खाजा नखाएर ल भोक लाग्यो नाना मलाई।
यताबाट चाहिँ आउँछ होला हौ। ए हो रहेछ नि
कसरी झुन्डाएर ल्याएको
माईबेनी मेला।
चटपटी खानु नाना, भोक लाग्यो म त साह्रै।
कहाँ खानु?
कुच्चो सुरुवालहरू पनि यहाँ लगाएर आउनु।
बदाम। वाउ, कस्तो खतरा।
बदाम।
यहाँबाट चाहिँ बोर्ड देखिने रहेछ है।
म चाहिँ ऊ दादा दादा हामी बुझ्छौँ बाबाको भावना, बाबालाई भोक लाग्यो।
हो, अब हामी चटपटे खान जान लागेको
चटपटी नखाने भने बाबा खाजा खानु हुने अरे।
हो। हुन्छ। उखु, वाउ।
गाई उखु पनि हेर्नु कति धेरै ठुलो छ।
उखु हेर न, वाउ कस्तो राम्रो। यहाँनिर चटपटे हुन्छ होला यहीँनिर।
यहाँ खानु
चटपटे कलर लगाएको कि सुक्खा हो?
कलर लाग्यो अलिअलि।
बनाइदिनु न।
कति ठाउँ बाबा दादा?
भाइ खानुहुन्छ होला नि त, 3 ठाउँ भनौँ न त।
तिन ठाउँ। त्रिकम चाहिँ मैले निकालेको है गाइस, भिडियोमा आएछ।
ठिकै छ। वा उको
पानीपुरी त अहिले चटपटे खाएर
अब चटपटे खाने हो।
अनि पानीपुरी खाने होइन।
अनि त्यहाँबाट घुम्ने हो। बिहान केही नखाइ हिँडेको हामी, एउटा तरुल खाएर हिँडेको, चिया र तरुल।
तरुल पनि मैले कत्रो खाएँ।
अँ यत्रो तरुल खाएको अरे। यहाँनिर पसलहरू पनि दामी दामी पर परतिर पनि लागिरहेको रहेछ। बसेको गल्यो ल। आन्टीले त जाँड कस्तो मजाले छानिरहनु भएको रहेछ। हुन्छ जाँड हो।
जाँड छान्नु भएको।
ठिक छ, हामी चाहिँ चटपटे पर्खिरहेको छौँ, हामीलाई बनाइदिइरहनु भएको छ। हाम्रो चाहिँ चटपटे आइसकेको छ। अब यहाँ भाइको लागि आउन आँटेको छ, मेरो लागि आइसक्यो। यता बहिनीले त चटपटे सुरु गरेको।
उसले बनाउँछ।
ल चटपटे वा अब सुरु गरौँ। अब हामी पानीपुरी पनि खान लागेको। पानीपुरी लभर, चटपटे लभर। पानीपुरी पनि खाइयो, एकदम मिठो थियो, पिरो, बट टेस्टी हो गया।
बहुत टेस्टी है। बाबा हेरेको हेरे गर्दै हुन्थ्यो हामीले पानीपुरी खानु खाने खाने भन्दै सोध्दै हुन्थ्यो।
अब हामी रोटेपिङ खेल्न जाने।
खेल्ने हो हामी। बाबा चाहिँ खाजा खाजा बस्नुहुन्छ अब।
गाना पनि त्यही बज्छ त हौ बेनी मेलैमा। अब हामी रोटेपिङ खेल्न जाँदैछौँ। ल यस्तै छ है मेलाको दृश्यहरू चाहिँ। हामी चाहिँ चटपटे र पानीपुरी खाएर टन्न भइरहेछौँ। अनि हाम्रो काका चाहिँ खाजा खानुहुन्छ अरे, त्यही भएर काका र भाइ चाहिँ खाजा खानुहुन्छ। अनि हामी चाहिँ रोटी पिङ खेल्छौँ।
हामी चाहिँ रोटी पनि खेल्न गइहाल्छौँ।
यतातिर खानु न।
दादा र बाबा चाहिँ
ओ गड, पहाडको मेला यस्तै छ है साथीहरू। सोध्नु त
यही हो क्या बाबा, पाउँदैन यो होटेल हो।
खाजाहरूमा के के छ?
मोमो, थुक्पा, चाउमिन।
ऊ सोध्नु त बाबालाई।
बाबा के खानु?
घाम लागेर कस्तो राम्रो मौसम भएको छ साथीहरू। हजुर हराउँदैन। वा दामी लाग्दो रहेछ क्या मेला चाहिँ।
हामी चाहिँ रोटी पनि खेल्न जाने अब।
जाने हो।
बाबा
यहाँ खाजा खानु भएस् ल।
दादा घर जाने बाटो चाहिँ थाहा छैन हामीलाई। फेरि कहाँ जाने भन्दा फिकल जाने भन्दा सक्यो त।
फिकल जाने। तर घामले कस्तो राम्रै आएन हौ।
टिकट चाहिँ कति रुपियाँ?
कुन त नि कसरी हो सोधौँ त।
ए डर डर लाग्छ त लान मलाई त, एक एकजना मात्रै हाल्छ कि क्या हो? एक एक
दुईजना त पाइन्छ।
डर त नलाग्नु पर्छ, डर लागिहाल्यो भने त। I have 101।
रोटेपिङ आयो।